यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ।
प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर।
धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ।
पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू।
आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा, यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। यति बेला भने दिनको 3 बजेको छ। आज भानुचोकमा हाम्रो धरानका अभियन्ता समीर तामाङज्यूले आफैले यहाँ गिरफ्तारी दिने घोषणा गरिसक्नु भएको छ र यति बेला पुलिस प्रशासन अगाडि आइसकेको तपाईँहरू देख्न सक्नुहुन्छ। र म तपाईँहरूलाई आजको यो भिडियो देखाउनेछु, निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला र यस विषयमा के भन्नुहुन्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला है हजुरहरू। यसरी देख्न सक्नुहुन्छ यहाँनिर नेपाल प्रहरीका गाडी पनि आइसकेको छ। र पछिल्लो चरण धरानमा अलिकति तपाईँले सुनिराख्नु भएको विषय जसमा चाहिँ यहाँका केही धराने आम दिदी बहिनीहरू अहिले प्रहरीको नियन्त्रणमा छन् भने आज समीर तामाङ सर आफैले प्रेसमिट राखेर म चाहिँ आफैले आफै गिरफ्तार दिन्छु भन्ने कुरा पनि अघि सुनिसक्नु भएको छ तपाईँहरूले। त्यस विषयमा उहाँको पक्राउको निम्ति गरेर नेपाल प्रहरी आइसकेको अवस्था छ। यो भने धरानको भानुचोकको हजुर है त, निरन्तर भिडियोलाई हेर्दै गर्नुहोला। यति बेला तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, म भने ठ्याक्कै यहाँ भानुचोकमा छु। धरानको अवस्था पछिल्लो समयमा अत्यन्तै बिग्रिँदै गएको छ यहाँनिर। र आज धरान स्वतन्त्र नागरिक समूहका अभियन्ता समीर तामाङज्यूले आफैले गिरफ्तारी दिने भन्ने विषय र त्यसैलाई भनेर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पछिल्लोतिर अघि देखाइसकेको छु, एकदमै पुलिस प्रशासनको अग्रिम उपस्थित भइसकेको छ र यहाँनिर हेर्ने मान्छेको पनि लस्कर लागिरहेको छ। भानुचोक धरान यहाँका विभिन्न स्वतन्त्र महिलाहरू पक्रेर अगाडि नै लगिसकेको र आज भने समीर तामाङज्यूले आफैले बिहान प्रेसमिट गरेर तपाईँहरूलाई भनी पनि सक्नु भएको छ र उहाँ आउने सम्भवतः तयारी गर्दै हुनुहुन्छ र आउँदै हुनुहुन्छ। भिडियोलाई भने हजुरहरूले निरन्तर हेर्दै गर्नुहोला। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला कसलाई के भनिराख्नु भएको छ।
यो क्याम्पभित्र गरेको उहाँको चाहिँ क्रियाकलापलाई पनि त्यसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईँहरूलाई के छ जानकारी?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे, सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझकाइरहेको छौँ त्यो विषयमा चाहिँ।
अनि धरानमा यस्तो अराजक भड्किरहेको छ, फैलिरहेको छैन। अनि अरू राजनैतिक पार्टीकोहरू चुप लागि बस्दा तपाईँहरूले चाहिँ त्यहाँ कोअर्डिनेसन गर्नुभएको छैन उहाँहरूसँग।
मैले हो ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सञ्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दाखेरि हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएका चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ चाहिँ मिलाउनको लागि सहकार्य गर्नको लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ।
आदरणीय जनसमुदायहरू
र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
भानुचोकमा आइदिनु हुन हार्दिक अनुरोध गरेँ। आगोको श्रमदान तेलमा हुन्छ, श्रमदान गरे भानुचोकमा आइदिनु हुन हार्दिक अनुरोध गरे। यो भन्दै हाम्रो कार्यक्रम सञ्चालक मिलन राईलाई यहाँ आइदिनु हुन मैले अनुरोध गरेँ। मिलन राई।
ल दाजु, म आइसकेँ। अब हामी अन्याय र अत्याचारको विरुद्धमा यहाँ एकबद्धता जनाउन आइरहेका छौँ। दाइ, यो हेलमेट राख। अन्याय र अत्याचारको विरुद्धमा हामी एकबद्धता जनाइरहेका छौँ र अब केही बेर पछि हाम्रो समीर तामाङज्यूले यहाँ सामूहिक सरेन्डर गर्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी नारा लगाउँछौँ, धराने जनता एक हौँ, धराने जनता एक हौँ, बिना कारण मजदुरलाई थुन्न पाइँदैन, धराने जनता एक हौँ, डटेर हटेर होइन डटेर लडौँ, धराने जनता जिन्दाबाद, धराने नारी जिन्दाबाद, धराने जनता एक हौँ। हाम्रो यो कोण सभा हिजो पनि भइरहेको थियो। आज चाहिँ विशेष हाम्रो समीर तामाङज्यूले यहाँ अन्याय र अत्याचारको विरुद्धमा बोल्दा कानुनी राज्यले चाहिँ पक्रिने कुरा भागी भागी बस्नुभन्दा म सरेन्डर गर्छु भनिसक्नु भएको छ। यहाँ हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ हिजोदेखि नै। त्यसैले हामी एकदमै संयमता अपनाउँदै हामी एकदमै आवाज हाम्रो बुलन्द बनाउँदैछौँ।
मेरो तर्फबाट धन्यवाद। र आज म के भन्न चाहन्छु भनेदेखि हाम्रो चेलीबेटीहरू, मेरो पनि, म पनि महिला नै हुँ। मेरो छोरी चेलीहरू, चेलीबेटीहरूलाई नराम्रो आँच चाहिँ उहाँ सन्जिता धमलाले अस्ति नै लगाउनु भएको यो पूर्व क्षेत्र नम्बर 1 का सबै महिलाहरू अथवा पुरुषहरू सबैलाई नै आँच लगाउनु भएको छ थियो। र एकतर्फी मात्रै उहाँलाई कुटपिट गरेको पनि महिलाहरूले होइन, अचानक झम्का भेट भएको भोबाखेममा दुई तिनजनाले मात्रै भेटेको। त्यति बेला भेटिसकेपछि लु तपाईँ यहाँ भेटघाट भयो, अब एकछिन बोलौँ न त भनेर यसो टार्न मात्रै के खोजिराखेको थियो। आरोप यत्तिकैमा उहाँले भाग्न खोज्दाखेरि लागेको हो, उहाँहरूले कुटेको पनि होइन। यसमा उहाँहरूलाई धरानको इलाकामा राख्नुपर्ने ठाउँमा यिनीहरूमा लगेर त्यो गरिमा उडुस उपियाँले खाने ठाउँमा सजाय दिएर हाम्रा 7जना चेलीहरूलाई राखेका छन् यो सरकारले। किन यसरी सजाय दिएको हो? सन्जिता धमला यत्रो पूर्व क्षेत्र नम्बर 1 का महिला पुरुषहरूलाई सबैलाई आँच आउने गरी बोल्दाखेरि पनि उहाँले चाहिँ हुने सबै किन लागेर हो कि कसको नाम लिउँ खै म यो पनि भन्न चाहन्न म। सबै लागेर किन उहाँलाई चाहिँ जोगाउनुहुन्छ? उहाँलाई चाहिँ पक्राउ पनि नपर्ने, यी 7जनाले चाहिँ केही पनि गर्नु पनि छैन, यत्तिकैमा पक्राउ परेर सजाय कहीँ नभएको कुकुरको जस्तो सजाय दिइराखेको छ यो गर्मीमा।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु पत्रकार मित्रहरूलाई, जसले धरानको हितको लागि यत्रो धेरै सपोर्ट गरिराख्नु भएको छ। म हजुरहरूलाई एप्रिसिएट गर्न चाहन्छु। रियली thank you सम्पूर्ण पत्रकार मित्रहरूलाई र स्वतन्त्र नागरिक समाज धरानको हित चाहनुहुने महानुभावहरूलाई पनि म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले म यहाँनिर यो एउटा धरानको सुशासनको लागि एउटा सुरुवाती सभा जस्तो लाग्छ मलाई। यो मेरो पर्सपेक्टिभमा, मेरो एउटा चाहिँ भिजनमा चाहिँ है, यो सुशासनको लागि लडाइँको पहिलो चरण जस्तो लाग्छ। सम्पूर्ण महानुभावहरू उठिदिनु भएको छ, यहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सुरक्षाकर्मी साथीहरू पनि खटिनु भएको छ, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अब म ठ्याक्क एउटा विषयवस्तुतिर आउन चाहेँ। धरानमा अहिले भएको कन्टेम्पोरेरी इस्यु, यो अहिले समकालीन समस्या चाहिँ के हो भन्ने कुरामा हामी जानुपर्छ होला जस्तो लाग्छ। अहिले भएको छ हाम्रो एउटा म त्यो प्रवृत्ति भन्छु, त्यो एउटा जुन खालको प्रवृत्ति छ त्यसको विरुद्धमा धरानको कार्यकारी प्रमुखज्यू लगायत धरानको भलो चाहने जनताहरू त्यो प्रवृत्तिको विरुद्धमा छ। यो प्रवृत्तिको विरुद्धमा हुनु म अरूहरूलाई पनि आग्रह गर्न चाहन्छु। सुरुवाती कसरी भयो भनेर खासै मान्छेहरूले त्यसमा इन्ट्रेस्ट नराखेको अवस्था छ अहिले। जस्तै नेपालको संविधानले अति विशिष्टहरूको श्रेणी छुट्याएको छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख हुँदै हुँदै तपाईँको 13औं नम्बरको अति विशिष्टको 13औं नम्बरको विशिष्ट श्रेणीमा पर्ने व्यक्तिको एउटा चेम्बरमा गएर सर्वसाधारणले गर्ने बिहेभियर सही छ यो छैन नि। त्यस कारणले गरेर उहाँ कार्यकारी प्रमुख हो, म कार्यकारी प्रमुखको व्यक्तिको होइन, कार्यकारी प्रमुख त्यो पदको मर्यादाको चाहिँ म सम्मान गर्छु। किनभने हामीले त्यो रुल, हामीले त्यो स्थापित गर्नुपर्छ, एउटा नजिर स्थापित गर्नुपर्छ कि भोलिको दिनमा चाहिँ नि यस्तो खालको प्रवृत्तिले गरेर धरानलाई धर्मराउन नदियोस्। यो कुराको चाहिँ म त्यसको पक्षमा वकालत गर्न चाहन्छु, गर्छु। र अब आयो कुरा धरानमा प्रोस्टिट्युसन, वेश्यावृत्ति भएको कुरा भन्ने कुरा मलाई पनि असह्य हो। यो मैले पनि धेरै अगाडिबाट यो कुरामा मेरो मनमा लागेको कुरा कहिले ठाउँमा भने पनि, तर यो कुरालाई एकजना मेरो क्लासको अगाडि सिनियर एउटा दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, मलाई थाहा भएन, उहाँले उठाउनु भएको कुरा सही, तर उहाँले उठाउनु भएको चाहिँ एउटा उहाँको त्यो तरिका चाहिँ गलत भन्न चाहन्छु म। जुन कुरा हामीले उठाउनु पर्ने कुरा ठिक, तर तरिका गलत होइन। यो कुरामा पनि सोचिनुपर्छ होला जस्तो लाग्छ। किनभने भनेदेखि धरान भनेको मामा, फुपू, दिदी, बहिनी, छेमा भएको ठाउँमा चाहिँ प्रोस्टिट्युसन यो राम्रो कुरा होइन हाम्रो लागि है। यो कुरामा पनि ध्यान दिनु हुन म अनुरोध गर्न चाहन्छु। अब म ठ्याक्क विषयवस्तुतिर आउन चाहन्छु। अहिले धरानमा भइराखेको कुरामा आगोमा घिउ थप्ने कार्यक्रम, आगोमा घिउ थप्ने कुराहरू भइराखेको छ। यो कुराहरू किन हामी गर्ने यति धेरै हामी तत्पर छौँ, अगाडि छौँ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु सम्पूर्ण जनसमुदायहरूमा। आज धरानको बृहत्तर हित चाहने मान्छेले त कुनै पनि व्यक्तिको आचरणमाथि होइन, व्यक्तिको ध्येयमाथि चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मान्छेको ध्येय सही छ भने उसको केही कुराहरू गलत छ भने त्यसलाई त टेबलमा बसेर सुधारौँ भन्छ नि। यसरी हामीले धरानलाई बदनाम गरेर, धरानलाई कमजोर गरेर कोही कहीँ पुगिँदैन भन्न चाहन्छु म। अब आयो कुरा हाम्रो दिदीबहिनी छेमाहरू पक्राउ खानुभएको कुरा मैले सुने, अत्यन्त मलाई त्यो कुरामा चाहिँ मलाई रिस उठेको छ, रिस पनि उठेको छ, आक्रोश म व्यक्त गर्न चाहन्छु। किनभने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ नि तपाईँको उहाँहरूलाई पक्राउ गरिएको छ। प्रहरी प्रशासनले त्यो के को आधारमा उहाँहरूलाई पक्राउ गर्यो म प्रश्न गर्न चाहन्छु। उहाँहरूले उच्च अदालतको परमादेश आजभन्दा 3-4 महिना अगाडि त्यो रुलमा टेकेर, त्यो परमादेशलाई टेकेर उहाँहरूले पक्राउ गर्नुभएको छ भने म प्रश्न गर्न चाहन्छु, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणतर्फको गेट खुलेआम फुटाइएको छ, त्यो व्यक्तिहरूलाई पक्राउ किन नगरेको म प्रश्न गर्न चाहन्छु। सार्वजनिक सम्पत्तिमाथि कसैले धावा बोल्छ, भत्काउँछ भने त्यसमाथि अधिकार सुरक्षाकर्मी साथीहरूको, कानुनलाई इम्प्लिमेन्टेसन गराउने साथीहरूको हुनुपर्छ। त्यसमा उहाँहरूलाई कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। अर्को म प्रश्न गर्न चाहन्छु, आजभन्दा 2-3 वर्ष अगाडि, 2-3 महिना अगाडि 24 दिन अस्पताल बन्द भएर 1.5 अरब घाटामा छ, 1.5 अरब भन्दा माथि घाटामा छ। त्यहाँनिर पढ्ने विद्यार्थीहरू, त्यहाँनिरको शिक्षक कर्मचारीहरूको बन्दले गरेर आज 1.5 अरब घाटामा हुँदा सुरक्षाकर्मी साथीहरू कता हुनुहुन्थ्यो? उहाँहरूलाई कारबाही तपाईँहरूले किन गर्नु सक्नु भएन? म प्रश्न गर्न चाहन्छु। उहाँहरूले किन खोज्नु भएन? उहाँहरूले दिन दहाडै हाम्रो बाहिरबाट आउने सेवाग्राहीहरूलाई मेडिकल माफियाहरूले ठगिरहेको अवस्था छ। के उहाँहरूको त्यो कर्तव्य होइन त्यो अपराधलाई नियन्त्रण गर्ने? सुरक्षाकर्मी साथीहरू कहाँ हुनुहुन्थ्यो म प्रश्न गर्न चाहन्छु। आज हाम्रो दिदीबहिनीहरूलाई, निर्दोष हाम्रो छेमाहरूलाई तपाईँहरूले पक्राउ गरेर के पाउनुभयो म प्रश्न गर्न चाहन्छु। सुरक्षाकर्मी भनेको देशको कानुनलाई अक्षरशः पालना गराउने एउटा पदीय मर्यादामा रहेर एउटा जनशक्ति हो। त्यो जनशक्तिहरूले कुनै पनि व्यक्तिको पृष्ठपोषण र पक्ष पोषण गरेर अगाडि बढ्ने होइन। यो कुरामा म हाम्रो प्रहरी साथीहरूलाई, अझ धरानमा हुने प्रहरी साथीहरूलाई, प्रहरी प्रमुख ज्यूहरूलाई म अब तपाईँहरू सिरियस हुनुपर्ने बेला आएको छ भनेर म उहाँहरूलाई यो कुरामा म ध्यान आकर्षण गराउन चाहन्छु। उहाँहरूले आफ्नो कर्तव्यबाट चाहिँ पर हटेर धरानको सुशासनको लागि बोल्ने दिदीबहिनीहरूलाई पक्रिएर दिन दहाडै लगेर जेलमा लाउनु पर्ने कुनै तुक छ जस्तो मलाई लाग्दैन। किनभने विधिको शासन छ नेपालमा।
हरेक विधि छ, हरेक शासनको विधि अन्तर्गत शासन छ। झन् दक्षिण एसियाली देशहरूमा त कानुन बनाउँदाखेरि हाम्रो संस्कृतिलाई, त्यहाँको धर्मलाई आधार मानेर कानुन बनाइन्छ। हाम्रो धर्मले के भन्छ, हाम्रो संस्कृतिले के भन्छ भने हामी भन्दा ठुलो मान्छेहरूलाई हामीले आदर गरेर बोल्नुपर्छ। त्यो आदर गरेर बोल्नुपर्ने कुरा आज हाम्रो समाजले किन बिर्सेको? आज त्यो आदर नगरेर त्यो अपमानजनक शब्द बोल्ने मान्छेहरूलाई किन प्रश्रय दिइराख्नु भएको छ? म प्रश्न गर्न चाहन्छु नागरिक समाजलाई, उहाँको पक्षमा बोल्ने व्यक्तिहरूलाई। आज 13औं नम्बरको विशिष्टीकरण श्रेणीमा पर्ने व्यक्तिलाई आज एक्जिक्युटिभ पर्सन, कार्यकारी प्रमुखलाई गर्ने व्यवहार यो वाञ्छनीय छैन। यसको म घोर विरोध गर्न चाहन्छु। यो प्रवृत्ति हट्नुपर्छ। धरानको बृहत्तर हितको बारेमा सोचौँ। दण्डहीनतालाई प्रश्रय कहिले पनि हामीले दिनु हुँदैन। त्यो हाम्रो मूल्य र मान्यता विपरीतको कुरा हो। त्यस कारणले गरेर आज मैले कुनै व्यक्तिको सपोर्ट गरेको होइन। आज मैले अन्यायको विरुद्धमा चाहिँ मैले आवाज उठाइराखेको छु। आज धरानको एक्जिक्युटिभ पर्सनमाथि यो कुरा उठ्छ भने भोलि त्यो ममा पनि उठ्न सक्छ, ममा पनि त्यो भोलि एउटा त्यो खालको प्रब्लम आइपर्न सक्छ। त्यस कारणले गरेर क्यान्सर जस्तो कुरा यो फैलिने कुरालाई बेलैमा हामीले त्यसलाई किमो लाएर हुन्छ कि रेडिएसन थेरापी दिएर हुन्छ कि त्यसलाई हामीले सही ट्र्याकमा ल्याउनुपर्छ, त्यसलाई हामीले निर्मूल पार्नतर्फ लाग्नुपर्छ। यसलाई आगोमा घिउ थप्ने काम चाहिँ कहिले पनि हामीले गर्नु हुँदैन, म यो भन्न चाहन्छु। र सम्पूर्ण महानुभावहरू तपाईँहरू खट्नु भएको छ, यहाँहरूको त्यो खटाइप्रति म एकदमै धेरै श्रद्धा भाव व्यक्त गर्न चाहन्छु। यदि भन्दै फेरि पनि म भन्न चाहन्छु, हाम्रो नियमलाई चाहिँ तपाईँको रुलहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गराउने निकायहरू कदापि धर्मराउनु हुँदैन। तपाईँहरूले कालोलाई कालो भन्नुपर्छ र गोरोलाई गोरो भन्नुपर्छ। त्यस कारणले गरेर अस्पताल सार्वजनिक सम्पत्तिमा तोडफोड गर्नेलाई चाहिँ प्रश्रय दिएर राम्रो काम गर्छु भन्नेहरूलाई चाहिँ तपाईँहरूले डन्डा चलाउनुहुन्छ भने त्यो किमार्थ धराने जनताले मात्रै होइन, नेपालले स्वीकार गर्नेवाला छैन। त्यस कारणले गरेर हाम्रो सरकार वा सरोकारवाला निकाय र सरकारले पनि त्यो बारेमा ध्यान दिनुपर्छ होला। एक कुरामा हाम्रो समर्थन भन्ने हुँदैन। त्यस कारणले गर्दा हाम्रो पनि उहाँको धेरैवटा एजेन्डाहरूमा हामीसँग उहाँहरूको असहमति होला। हामी एज अ जनता भएको नाताले, युवा भएको नाताले त्यो कुरामा त हामी टेबल टक गरेर उहाँमाथि एजेन्डा लगेर हाम्रो भिजनहरू लगेर उहाँलाई मेयरज्यू यस्तो गर्नुपर्छ, यो गर्यो भने यस्तो हुन्छ भनेर सम्झाउनुपर्छ जस्तो लाग्छ। त्यो गल्तीलाई टेकेर हामीले कसैको टाउकोमा हानियो भने हामी कहीँ पुग्दैनौँ, हामी ओह्रालो पुग्छौँ। यदि भन्दै सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण जनसमुदायहरूलाई सत्यको पक्षमा र निष्ठापूर्वक काम गरौँ। धरानलाई दुई टुक्रा पार्ने शक्तिहरूको विरुद्धमा त्यो शक्तिहरूलाई चिनेर त्यो शक्तिहरूलाई हटाउनको लागि चाहिँ हामी लाग्नुपर्छ होला। त्यस कारणले गरेर हाम्रो दिदीबहिनी, हाम्रो छेमा फुपूहरू पर्नुभएको, पक्राउ पर्नुभएको कुरा बिना शर्त नेपाल सरकारले अविलम्ब रिहा गर्नुपर्छ। त्यो पनि माग यो खुला सडकबाट म गर्न चाहन्छु। जब जब जनताले आफ्नो अधिकारहरू कुण्ठित भएको महसुस गर्छ, जब जब आफ्नो अधिकारहरू लुटिएको महसुस गर्छ जनताले, तब सडकबाट सङ्घर्ष गर्छ। किनभने जनताको लागि हो सडक, सडकबाट हामी सङ्घर्ष गरेर हामी त्यो अधिकार प्राप्त गर्नेछौँ। त्यस कारणले गर्दा लोकतन्त्रको उन्नत पक्ष भनेकै आज सडक हो, जनता हो। त्यस कारणले यति भन्दै सम्पूर्णलाई एकजुट भएर अगाडि बढौँ, धरानको बृहत्तर हितको लागि हामी लागौँ भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। र हजुरहरूले मलाई समय दिनुभएकोमा हाम्रो अर्गनाइजर टिमलाई पनि धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
यस्तो सरकार हामीलाई चाहिँदैन। अब यति भन्दै लिम्बुवान राष्ट्रिय मञ्चका, राष्ट्रिय लिम्बुवान मञ्चका सुनसरी सचिव पवित्र लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन र यो विरोध सभालाई चाहिँ आफ्नो समर्थनको लागि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्र हुक्माचङबाङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला सचिव हुँ म। र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठनलाई घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
चाहन्छु।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न चाहन्छु। बोल्न पाइन्छ? यो राज्यमा हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईँहरू सबैजनालाई थाहा छ नि होइन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि होइन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुनु पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनालाई पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउनु खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? यो भ्रष्टाचारी तनाव सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन। प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, सरकार मुर्दाबाद, प्रहरी हस्तक्षेप बन्द।
भने यसरी पक्राउ गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। पुलिसहरूले लगेको उहाँ त यतै छु नि, यता सर्नु भएको छ अहिले। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ, बोल्दै गर्दा आफ्ना विचारहरू गर्ने क्रममा नै यहाँनिर समीर तामाङलाई अहिले भने पक्राउ लगेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर समीर तामाङज्यूले आफ्नो विचारलाई राखिरहँदा रहँदै यहाँनिर भने प्रहरी आएर उहाँलाई पक्रेर लगिसक्नु भएको दृश्य तपाईँहरूले देख्न सक्नु भएको छ। यहाँनिर यो रहेको छ र उहाँले आफैले गिरफ्तारी दिने भनेर यहाँनिर आएर आफ्नो केही विचारहरू राख्दै हुनुहुन्थ्यो। त्यही विचार राख्ने क्रममा भने यहाँनिर प्रहरी आएर पक्रेर लगिसकेको अवस्था तपाईँहरूले देखिसक्नु भएको छ। यो अवस्था छ। तपाईँहरूले तल प्रतिक्रिया दिनुहोला, यस विषयमा के भन्न चाहनुहुन्छ? यहाँनिर भने अहिले